यति हो आठवटा कुराहरू चाहिँ: I-20 form, passport, DS-160को confirmation page, अनि सेभिस फीको रिसिप्ट, अनि पासपोर्ट साइज फोटोज, अनि एपोइन्टमेन्ट कन्फर्मेसन, एकाडेमिक ट्रान्सक्रिप्ट अनि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट स्कोरको इपिटीको प्रिन्ट लगे पुग्छ। That's it. Hello सबैजना, स्वागत छ आजको भिडियोमा। सो आजको भिडियोमा चाहिँ तपाईँलाई म यदि युएस इन्टरभ्यूको लागि चाहिँ तपाईँ जाँदै हुनुहुन्छ एम्बेसीमा भने के के डकुमेन्टहरू आवश्यक पर्छ भनेर तपाईँले सोचिरहनु भयो होला, त्यसको बारेमा आज यो भिडियो लिएर आएको छु। सो पहिला चाहिँ तपाईँलाई चाहिन्छ पहिलो नम्बरमा चाहिँ I-20 form. So I-20 form भनेको के हो भन्दाखेरि त्यसमा चाहिँ तपाईँको युएसको कलेज या युनिभर्सिटीले तपाईँको बारेमा चाहिँ सबै त्यसमा लेखेर पठाएको हुन्छ। तर तपाईँको ट्युसन फी कति लाग्छ, तपाईँले कति स्कलरसिप पाउनु भएको छ, तपाईँले कुन सब्जेक्ट या मेजर पढ्दा जाँदै हुनुहुन्छ, त्यो चाहिँ त्यसमा लेखेको हुन्छ। सो I-20 फर्ममा चाहिँ तपाईँको सेभिस आइडीहरू सबै दिएको हुन्छ। मेक स्योर कि तपाईँसँग I-20 form पाइसक्नु भएको छ इन्टरभ्यू दिन जानुभन्दा अगाडि। अर्को चाहिँ तपाईँलाई चाहिन्छ भनेको पासपोर्ट। पासपोर्ट चाहिँ तपाईँको ओरिजिनल हुनुपर्छ। र अनि एउटा पासपोर्टमा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि यदि तपाईँको लाइक कोर्स सकेपछि 6 महिनासम्म एक्स्ट्रा भ्यालिड चाहिँ हुनु पऱ्यो है यो पासपोर्ट चाहिँ। Let's say कि तपाईँको 4 वर्षको लागि पढ्न जाँदै हुनुहुन्छ अनि 4 वर्ष पढिसकेपछि चाहिँ तपाईँको क्लास कहिले सकिन्छ त्यो दिनदेखिको अर्को 6 महिनासम्म चाहिँ पासपोर्ट एक्सपायर हुनु भएन। सो मेक स्योर कि तपाईँको passport is like good to go, होइन। अनि अर्को तपाईँलाई चाहिन्छ DS-160को कन्फर्मेसन पेज। सो तपाईँले चाहिँ DS-160 चाहिँ फ्रीमै भर्नुपर्छ अनलाइनमा। फर्ममा चाहिँ तपाईँले आफ्नो जस्ट बेसिक इन्फर्मेसनहरू फिलअप गर्ने हो, जस्तै तपाईँको नाम, तपाईँले के काम गर्नुभयो, तपाईँले कुन विषय पढ्नुभयो, तपाईँको परिवारमा के के छ, यस्तो सिम्पल इन्फर्मेसन, धेरै टाइम लाग्दैन। यो फर्म भरिसकेपछि चाहिँ तपाईँले एउटा स्क्रिनमा देखाएको जस्तै यो पेज पाउनुहुन्छ। यसमा चाहिँ दुईवटा पेज आउँछ कि एउटा पेजमा चाहिँ तपाईँ जुन फर्ममा भर्नुपर्छ नि ए टु जेड सबै प्रिन्ट गर्न मिल्छ। अनि अर्को भनेको जुन स्क्रिनमा देखाएको जस्तै एउटा बारकोड र तपाईँको फोटो भएको हो। यो बारकोड र फोटो भएको मात्रै चाहिने है तपाईँलाई, अर्कोवाला चाहिँदैन। यो पनि प्रिन्ट गर्नु होला। फेरि प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि अब कलर प्रिन्ट गरौँ कि सादा प्रिन्ट गरौँ, it's okay, जुन प्रिन्ट गर्दा नै हुन्छ, don't worry. 4 नम्बरमा चाहिँ अब हामीलाई सेभिस फीको रिसिप्ट चाहिँ लगेर जानुपर्छ। सेभिस फी भन्नाले चाहिँ Student and Exchange Visitor Information System भन्छ। यो चाहिँ तपाईँले पे गर्नुपर्छ। यसको चाहिँ तपाईँको $350 जति लाग्छ। सो यो कसरी पे गर्ने भनेर म दोस्रो भिडियो पनि बनाइसकेको छु। सो तपाईँले त्यो भिडियोबाट पनि हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँलाई पासपोर्ट साइजको फोटो चाहियो। तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले नर्मल होइन, 2 बाई 2 इन्चको तपाईँलाई पासपोर्ट साइजको फोटो चाहिन्छ। नझुक्किनु होला, किनभने नर्मली हामीले अलिक सानो हुन्छ तर यसमा चाहिँ अलिकति ठुलो हुन्छ कि यो। सो त्यही हो, दुइटा भए पुग्छ। अनि मेक स्योर कि ब्याकग्राउन्ड अलिक सेतो होस् अनि अलिकति राम्रो देखियोस्। लाइक एज अ इक्जाम्पल म फोटो पनि हालिदिन्छु। अनि अर्को भनेको एपोइन्टमेन्ट कन्फर्मेसन हो। यो एपोइन्टमेन्ट कन्फर्मेसन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको अगस्त 8मा तपाईँको इन्टरभ्यू छ भने अब त्यसको लागि तपाईँले अगाडि नै पोर्टलबाट पाइसकेको हुन्छ नि त डेट हो, त्यो पाएको चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्छ। पोर्टलबाटै डाउनलोड गर्न मिल्छ, एकदम केही गाह्रो हुँदैन। त्यस पोर्टलबाट डाउनलोड गर्नुहोस् अनि त्यसलाई प्रिन्ट गर्नुहोस्, that's it. अनि अर्को भनेको चाहिँ तपाईँलाई ऊ चाहिन्छ अब एकाडेमिक ट्रान्सक्रिप्ट। त यदि तपाईँ ब्याचलर्स पढ्न जाँदै हुनुहुन्छ, अन्डर ग्राड भन्छ ब्याचलर्सलाई, भने चाहिँ तपाईँलाई चाहिन्छ।